यो अनुहारमा चाहिँ हैन कहिलेकाहीँ यसो लिपपोत पनि गर्ने, अनि बजारमा पाइने महँगा महँगा त्यो क्लिन्जिङ गर्ने हुन्छ नि, त्यस्तोले होइन। हाँस्नु पनि मिल्दैन, यो धेरै टाइट भएको छ, यसले पक्रेको छ। अनि मैले भन्न लागिरहेको थिएँ, बजारमा पाइने महँगा महँगा क्रिम मात्रै लगाउने होइन, घरायसी सामग्रीलाई भेला गरेर यसलाई चाहिँ मजाले सफा गर्ने। अनि फेसमा भएका हामीले अब के के लगाइछ नि त होइन, सनस्क्रिनहरू, मोइस्चराइजरहरू के के लगाएको हुन्छ, अनि त्यसलाई चाहिँ निकाल्छ। म चाहिँ सधैँभरि लगाउने होइन, यो 15-15 दिनमा लगाउँछु। अनि राम्रो राम्रो खाने, राम्रो खानेकुराहरू खाने, एक्सर्साइज गर्ने, सधैँ सकारात्मक सोच्ने। अनि त्यसपछि कहिलेकाहीँ उफ्रिने कुद्ने काम पनि गर्ने। अनि त्यसपछि अनुहारलाई सफा गर्दाखेरि पनि घरमै भएका चिजहरू लगाउने, अनि बेसरी यसलाई चाहिँ मालिस गर्ने, अनि निस्किन्छ, अनि अलिअलि चम्किन्छ अनुहार, अलि राम्रो हुन्छ। अनि यति गरिसकेपछि अरू क्रिमहरू, महँगा महँगा क्रिम लगाउनु परेन, यो चाहिँ फ्रीको भन्दा पनि हुन्छ। अस्ति सुन्तलाको सिजन थियो नि, त्यो सुन्तलाको सिजनमा सुन्तला खाएर राखेको बोक्रालाई सुकाएर मिक्सचर गरेर राखेको थिएँ। अनि त्यो सुन्तलाको बोक्रा लगाएको छु। अनि त्यसलाई आधी घन्टा एक घन्टासम्म भिजाएर अनि त्यसपछि चामलको त्यो पिठो लगाएको छु, अनि थोरै बेसार लगाएको छु। यतिले नै गर्ने गरेको छु मैले चाहिँ, पार्लरमा गएर कहिले पनि गर्ने गरेको छैन। सो पैसा पनि बचत भयो, स्किनलाई पनि राम्रो भयो, हाम्रो छालामा अरू फोकाहरू दागहरू आउनु पनि भएन। बाहिरको क्रिममा धेरै केमिकलहरू लगाएको हुन्छ, त्यस कारणले आफू आफ्नो घरमा जे छ त्यसैलाई मिसाएर बनाएर लगाउँदाखेरि राम्रो हुन्छ। दही चाहिँ लगाएको छैन मैले, दहीले त्यति राम्रो गर्दैन होला जस्तो लाग्छ मलाई। फेरि मैले अनि त्यही हो, अब यस्तै लगाउने, पानी धेरै पिउने, अनि आफू स्वस्थ रहने, राम्री रहने, ह्यान्डसम राम्रो रहने तरिका चाहिँ यही हो। मेकअप गर्नु छ भने चाहिँ आफ्नै घरमा भएका सामग्रीहरूलाई जुटाएर मेकअप गर्नुहोस्, अनुहारमा चमक ल्याउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।